नेपालीको हात, यही हो त्यो हात, यही हो त्यो हात जसले खाडी मुलुकलाई विकसित बनायो। यही हो त्यो हात जसले दक्षिण कोरियालाई विकसित बनाइरहेको छ। यही हो त्यो हात जसले जापानलाई विकसित बनाएको छ। यही हो त्यो हात जसले दुनियाँभरको मुलुकलाई विकसित बनायो। तर आफ्नै देशलाई विकसित बनाउन किन सकेन यो दुईटा हातले? प्रश्न गर्न चाहन्छु, किन सकेन? यो दुईटा हात चलाएर काम गर्नै दिएन। ढुङ्गा बोक्दा मात्रै मुद्दा खेपेको मान्छे हो म। बिरुवा रोप्दा मात्रै पनि मुद्दा खेपेको मान्छे हो म, है। जनताको घरमा धारा ल्याउनु पर्ने थियो, मैले पानी खुवाउनु पर्ने थियो। नगरको प्रमुख भएर म मेरो मनको गीत गाउन आएको थिइनँ, आदरणीय दाजुभाइ दिदीबहिनीहरू। मेरो प्रमुख एजेन्डा थियो खानेपानी। त्यो खानेपानी त्यो धेरै धेरै भयो, के हुँदैछ, के के गर्दैछ साउन्ड, होइन? त्यो पुरा गर्नका लागि मैले मेहनत गरेँ। त्यतिखेर मुद्दा खेपेको मान्छे भनिसकेपछि काम गर्दाखेरि मुद्दै मात्रै लाग्दो रहेछ यो देशमा, होइन? काम गरी खाने वातावरण छ यहाँ? हो। एउटा सानो तपाईँको छैन पसल खोल्नुहोस्, 50 थरीको कर, है? हुँदा हुँदा, होइन, हुन त हामी स्वाधीनताको कुरा गर्छौँ, एकछिन म थुप्रै कुरा भन्नेवालामा छु। अब यी गाडीहरू हामी हेर्छौँ, त्यो सफारी, होइन, हामीले बनाउनु पर्छ, यहीँ बनाउनु पर्छ यो सफारी, हामीले यहीँ बनाउनु पर्छ कि पर्दैन? त्यसतिरतर्फ लागेको खोइ, है? ल, त्यो बनाउन नसके पनि।